मकर संक्रान्तिको अवसरमा सन्धिखर्कको चुत्रा बेसी स्थित त्रिवेणी धाममा अर्घाखाँची कृषि औद्योगिक प्रदर्शनी मेला तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने तथा जिल्लाका पर्यटकीय क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यसहित महोत्सव गरिएको हो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 र 2 को सिमानामा पर्ने यो चुत्राबेसीको त्रिवेणी धाम हो। आज यहाँ माघी सङ्क्रान्तिको अवसरमा कृषि मेला तथा औद्योगिक प्रदर्शनी सुरु भएको छ।
मेलामा अथवा अरू कार्यक्रममा यही रूपमा चाहिँ आफूले उत्पादन गरेका वस्तुहरू ल्याउन सक्दाखेरि यसले बजार पाउने, कृषकहरूको आत्मबल बढ्ने र कृषि पेसाप्रति चाहिँ बन्दै गरेको चाहिँ गलत धारणा फेरि सकारात्मक हुने र यो मर्यादित पेसाको रूपमा चाहिँ अगाडि बढ्ने यसले चाहिँ हामीलाई सन्देश दिन्छ। त्यो सन्देश दिन सकोस्। यसरी यहाँ प्रदर्शनी गरेर आफूले उत्पादन गरेका वस्तुहरू ल्याएर अरू कृषकहरूको मनोबल बढाउने काम गर्नुभएकोमा म आज उपस्थित आदरणीय कृषक दाजुभाइहरूलाई हार्दिक बधाई भन्न चाहन्छु।
आज यहाँ त्रिवेणी धाम, यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका स्थित त्रिवेणी धाममा यो कृषि तथा औद्योगिक प्रदर्शनी मेलामा हामी यहाँ उपस्थित भएका छौँ। म घरेलु तथा साना उद्योग कार्यालयको प्रमुखको हैसियतले चाहिँ यस जिल्लामा विभिन्न उद्यमीहरूले सञ्चालन गरेका र उत्पादन गरेका वस्तु तथा सेवाहरू यो प्रदर्शन स्थलमा हामीले राखिएको छ।
सदियौँ वर्षदेखि लाग्दै आएको यस मेलामा विभिन्न भक्तजनहरू यस त्रिवेणी धाममा नुहाउनुका साथै यहाँ स्थानीय स्तरमा उत्पादन भएका औद्योगिक वस्तुहरू र कृषि मेलामा कृषकहरूका विभिन्न वस्तुहरू पनि प्रदर्शन गर्ने परम्परा रहिआएको छ। कृषकहरूलाई प्रोत्साहन गर्नका लागि यस्ता मेलाहरूले अपेक्षा र उनीहरूलाई टेवा पुर्याउने पनि स्थानीयहरूको अपेक्षा रहेको छ। साथसाथै कृषिजन्य वस्तुको बजारीकरण गर्नका लागि यो मेलाले एउटा प्रमुख भूमिका खेल्ने आयोजकको भूमिका रहेको छ। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, त्रिवेणी धाम, सन्धिखर्क, अर्घाखाँची।